साथीहरू, तपाईँहरू लाइसेन्स लाइसेन्स भनेर मोरी हत्या गर्नुहुन्छ नि, यो थाहा छ? यो लाइसेन्स बल्ल हात परेको छ। कति वर्षमा? यो 4 वर्षमा हात परेको छ। ल हेर्नुहोस्, 2022मा दिएको, त्यो 22 पनि लाग्दो 22मा दिएको। ल हेर्नुहोस् है, त्यो पनि कुन अवस्थामा गरे भने यो विदेशको टिकट, पासपोर्ट, भिसा सबै देखाएर यो पाएको। त्यही पनि यो 5 वर्षको रिन्यू हुन्थ्यो होइन, यो 5 वर्षको भनौँ न आजभन्दा 1 वर्ष पहिला। अब 10 वर्षको चाहिँ अब सायद अहिले भर्खरै नयाँ चाहिँ सिस्टम, नयाँ जुन कानुन आएको होला होइन। अब भन्नुहोस्, अब रिन्यू गर्ने, अब आफ्नो हातमा लाइसेन्स नपरिकन रिन्यू गर्नुपर्ने अवस्था आएको छ। लगभग अब भनौँ न यसको अब 1 वर्ष पनि छैन होला, त्यो 8 महिना कति छ यसको रिन्यू गर्नलाई। 4 वर्षभन्दा नि बढी नै भइसक्यो, अब बाँकी रह्यो लगभग 1 वर्ष नै भनिदिउँ न। अब लाइसेन्स लिएर के फाइदा? नेपालमा लाइसेन्स बनाएर फाइदा के चाहिँ? साह्रै विडम्बना छ, साह्रै विडम्बना छ है। विदेशमा लाइसेन्स ट्रायल पास गरेको भोलिपल्ट, भोलिपल्ट होइन, उत्तिन फेरै नै हो, अझै कहाँ भोलिपल्ट हुने, पास गरेको उत्तिन फेरै लाइसेन्स प्रिन्ट आउट गरेर हातमा दिन्छ है। विदेशको सिस्टम। हाम्रो नेपालमा 4-4 वर्ष कुर्नुपर्छ लाइसेन्स हात पर्न। अझ त्योभन्दा कुनै कुनैको त अब अझै 5 वर्ष नै पुग्यो होला सायद होइन, हुनुहुन्छ यहाँ 5 वर्ष नै, यहाँ कमेन्ट धेरै नै पाएको छु मैले होइन। 5 वर्षमा, 4-5 वर्षमा लाइसेन्स हात परेको अवस्था छ। ल हेर्नुहोस् नेपालको परिस्थिति र नेपालको चाहिँ यो जुन हाम्रो तपाईँहरूले भोग्नु परेको विडम्बना है। गाह्रो छ साथीहरू, गाह्रो छ, धेरै गाह्रो छ। त्यही भएर नेपालमा अनि त्यसपछि अहिले चुनाव आइरहेछ, अझ भोट है, यस्ता भातमारहरूलाई भोट कुनैलाई पनि छैन भोट सोट। यस्तो पाराले जुन भतुवा आए पनि यस्तै हो होइन। अब आधुनिक खालको एउटा मेसिन लिएर आएर प्रिन्ट आउट गर्ने होइन, दक्ष जनशक्ति चाहिँ नि अलि राम्रो खालको मान्छेहरू चुनेर छानेर अलि चट्ट चाहिँ नि जनताको लागि सुविधा गर्ने दिने खालको नेताहरू आए त यस्तो दुःख किन पाइन्थ्यो र, पाइन्थेन होला पक्कै पनि होइन। यस्तो छ स्थिति, भन्छ नि जुन जोगी आयो नि कानै चिरेकै हो है। त्यही भएर मजाले चुनाव के अरे भोट दिनुभन्दा बरु कुखुरा काटेर मासु र भात चट्ट खाएर बसे त्यही नै ठिक होला। यो भोट दिएर फाइदा हुनेवाला कोही केही पनि छैन। नगरुन्जेल चाहिँ अँ म गरिदिन्छु भन्यो, गरे पछाडि चाहिँ उनीहरूको त्यो दुनो सोझिएपछि चाहिँ त्यही हो, त्यो मरोस् बाँचोस् काम छैन त्यो। विचार पुर्याउनु होला तपाईँहरू पनि है।